व्यवस्था 8 को 10 अध्यायदेखि 18 सम्म यसो लेखिएको छ। हामी सधैँ पढ्दा चाहिँ तपाईँहरूलाई अझै यसको गहनतालाई तपाईँहरूले बुझ्नु भएको होस् भन्ने हो। जब तिमीहरू तृप्त हुन्जेल खाना पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्नो परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएको उहाँका आज्ञाहरू र उहाँको विधि विधानहरू उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रो राम्रो घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूको बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएको सबै थोक प्रशस्त हुनेछ, तब तिमीहरू के हुन्छौ अरे? अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्र देशबाट ल्याउनु हुने परमप्रभु तिमीहरूको परमेश्वरलाई भुल्नेछौ। तब तिमीहरू अहङ्कारी हुनेछौ र शरणार्थी शिविरमा बसेर शिविरे जीवन जिएको, तर परमेश्वरले अमेरिकाको देशमा ल्याएर प्रशस्तको ठाउँमा राखिदिएको तिमीहरूले बिर्सिनेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरूदेखि भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा उहाँले डोर्याउनु भयो। उहाँले त्यो झाप्रोमा सानो ठाउँमा पनि परमेश्वरले सुरक्षित राख्नुभयो। उहाँले तिमीहरूको निम्ति चट्टानबाट पानी निकाल्नुभयो, अन्त्यमा तिमीहरूको भलो होस् भनेर। उजाड स्थानमा तिमीहरूको पुर्खाहरूलाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो। हाम्रो हातको शक्ति र बलले नै धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले त मनमा सोच्छौ होला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति कमाउने र प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूको पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ र आजसम्म पनि फेथ सेन्टर मण्डलीसँग छँदैछ। सबैले भन्नुहोस् त हालेलुया। मलाई आज यहाँ माथि गाएको गीतले, एउटा गीतले चाहिँ मलाई अघि छोइरहेको थियो अनि मलाई भित्र मनमा एउटा तपाईँहरूलाई केही भन्नु पर्यो भनेर जागिरहेको थियो। त्यो गीत चाहिँ के थियो भने, गहिरो प्रेमले प्रेम गर्यौ मलाई। सबैले गाउनुहोस् न, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम। फेरि आमाको, आमाको भन्दा गहिरो त्यो प्रेम। अनि मलाई यसो सम्झिरहेको थिएँ, आमाहरूले वर्सिप गरिराख्नु भएको छ, आमाहरूले भन्दै हुनुहुन्छ आमाको भन्दा पनि गहिरो प्रेम चाहिँ येशूले गर्नुभयो। अनि यसको गहनतालाई मैले अघि तपाईँहरू कसरी फिल गर्नुहुन्छ, तर मैले फिल गरेको कुरा म आज बताउँदैछु है, प्राय म बताउँदिनँ। मैले फिल गरेको कुरा चाहिँ के हो भने, एउटा आमाले एउटा नानीलाई 9 महिनासम्म आफ्नो गर्भमा राख्छ, 9 महिनासम्म दुःख सहन्छ, कति साह्रो आफ्नो जिउ बिग्रिएको हुन्छ, अप्ठ्यारो अवस्थामा हुन्छ, गाह्रो अवस्थामा हुन्छ। अनि आफूले नानीको लागिलाई कति कुराहरू, खाने कुराहरू छोड्न पर्छ। अनि बाइबलले नै भन्छ, जन्म दिने वेदना चाहिँ मृत्युसम्मको हुन्छ अरे। भन्नु खोजेको त्योभन्दा दुखाइ र त्योभन्दा गाह्रो कहीँ पनि हुँदैन। त्यति साह्रो दुखाइ र गाह्रो अवस्था भएर चाहिँ आमाहरू जानुपर्छ अरे। मैले हरे भन्दैछु किनकि तपाईँहरू आमाहरू हुनुहुन्छ जस्तै फिल गर्नुभएको छ, मैले होइन। अङ्ग्रेजीमा एउटा आइरनी भन्छ, तपाईँले यो टर्मलाई बुझ्नु भएन भने आइरनी चाहिँ के हो भने त्यो गीतलाई आमाहरू आफैले गाउँदै हुनुहुन्थ्यो अनि त्यसको गहनता बढ्यो, त्यसको त्यो गीतको त्यो अलिकति अर्थ अझै बढेर गयो। किन भन्दाखेरि चाहिँ आमाहरू स्वयंले भन्दै हुनुहुन्छ, आमाको भन्दा गहिरो प्रेम येशूले गर्नुभयो। हालेलुया। त्यसै कारणले त हामी येशूलाई महिमा दिन्छौँ, किनकि तपाईँहरू आफै आमाहरूले भन्दै हुनुहुन्छ त्यो मेरो दुःख र मेरो कष्ट र मेरो पीडा भन्दा पनि ज्यादा चाहिँ येशूले हामीलाई प्रेम गर्नुभयो। अनि मेरो आफ्नो लागि मात्रै होइन, सारा संसारको लागिलाई येशूले प्रेम गर्नुभयो। हालेलुया।
सो अस्ति हामीले धन कमाउने क्षमताको विषयमा कुरा गर्दै थियौँ। लाइभमा पनि साउन्ड बिग्रेछ, रेकर्डिङ पनि उयो भएछ, अनि तपाईँहरूको त्यो मैले भन्नु खोजेको कुराहरूलाई चाहिँ अनि मजासँगले त्यसलाई एउटा हाम्रो युट्युब च्यानल छ त्यहाँ हालौँ भनेको थियो। अस्तिको पालि सबै कुराहरू सकिएछ। तर सबभन्दा ठुलो कुरो चाहिँ मलाई अस्तिको पालि रेकर्ड ब्रेकिङ हो, 6 जनादेखि 7 जनाले आएर भन्नुभयो मलाई वचनले छोयो। प्राय जति पैसाको विषयमा वचन बोल्दा मान्छे होइन अर्कै हुन्छ होइन, तरै पनि पैसाको विषयमा वचन बोल्दाखेरि पनि तपाईँहरूले राम्रो भयो भन्नुभयो, त्यो नि मेरो लागि सबभन्दा ठुलो कुरो हो। र परमेश्वरले फेथ सेन्टर चर्चलाई आशिष गर्नुभएको होस्। हामीले के हेर्दै थियौँ भने धन कमाउने क्षमता चाहिँ परमेश्वरबाट आउँछ। हामीले कमाउनु पर्छ, धनी हुनुपर्छ, मेहनती हुनुपर्छ, अनि त्यो क्षमता दिने, त्यो योग्यता दिने, त्यो स्वास्थ्य दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले भन्दै थियौँ, रिपिट गरेर भन्दै थियौँ कि तपाईँ अनि म बिरामी हुन सक्छौँ, गाह्रो हुन सक्छ, जवान अवस्थाहरू मान्छेको मरेको फ्युनरलमा म गएको छु, मभन्दा पनि सानो जवान नानीहरू चाहिँ प्रभुमा सुतिरहेको छ। तर अहिले हेर्नुहोस्, तपाईँ मैले सास फेर्न पाएको छौँ। कति अचम्मको कुरा, परमेश्वरले कमाउने दिन परमेश्वरले तपाईँले मलाई दिनुभएको छ। र यहाँ बाइबलले के भन्छ, परमेश्वरलाई सम्झनु, किनकि उहाँले चाहिँ तपाईँले मलाई दिनुभएको छ। र अर्को चाहिँ तपाईँहरूले हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ परमेश्वरले दिनु त हुन्छ, तर दिने परमेश्वरको त्यो दिने कुरालाई हामीले कतिको आदर गर्दैछौँ। हामीले हेर्दै थियौँ कि पैसाले तपाईँले मलाई कुन बाटोतिर लिएर जान्छ, पैसाले चाहिँ कस्तो मोडमा विश्वासी जीवनमा कस्तो मोडमा तपाईँले मलाई लिएर जान्छ। बाइबलले पैसाको कुरा गर्दाखेरि के भन्छ, पैसालाई आफ्नो मालिक नबनाउनु भन्छ। अनि मैले तपाईँलाई प्रश्न गर्दै थिएँ कि पैसाले तपाईँलाई मालिक बनाएको छ, कि पैसाले तपाईँलाई आफन्तदेखि टाढा राखेको छ, कि पैसाले तपाईँलाई आफ्नो सम्बन्धहरूदेखि टाढा राखेको छ, पैसाले मण्डलीदेखि पनि टाढा राखेको हुनसक्छ। सो पैसाको समस्याहरू चाहिँ हामीले हेरिरहेको थियौँ। सो पैसा राम्रो हो, तर पैसा कमाउनु पर्छ, तर त्यसलाई सञ्चालन चाहिँ कसरी गर्नुपर्छ भनेर हामीले हेरिरहेको थियौँ। हामीले मेहनत गर्नुपर्छ, इमान्दारसँगले कमाउनुपर्छ र हामी बढ्नुपर्छ, हामी धनी पनि हुनुपर्छ विश्वासीहरू भनेर हामीले हेरिरहेको थियौँ। र हामीले हेर्दै थियौँ धन बढ्नु चाहिँ पाप होइन, तर परमेश्वरलाई धन बढ्दा बिर्सिनु चाहिँ खतरा हो। कमाउनु पाप होइन, कमाउनु पर्छ। अनि अस्ति मैले अर्को पनि भन्दै थिएँ, हामी इमान्दारीपूर्वक कमाउनु पनि पर्छ। र मैले पनि विगत केही वर्षमा यो धेरै कुराहरू सिकेको छु। म आफै पनि रियलाइज गर्छु, परमेश्वरले दिनुभएको कुरालाई हामी रेला गर्नु हुँदैन रहेछ। सो यहाँबाट हामी पाउँछौँ, हामीसँग राम्रो घर हुनुपर्छ, हामीसँग सुन चाँदी हुनुपर्छ, पैसा कमाउनुपर्छ, राम्रो जागिर हुनुपर्छ, तर हामी घमण्डी चाहिँ हुनु हुँदैन। हामी परमेश्वरलाई बिर्सनु हुँदैन। यो लाइनमा हामीले टुङ्ग्याएको थियौँ, आशिषको कारणले आशिष दिनेलाई कहिल्यै पनि हामीले बिर्सनु हुँदैन। आशिष तपाईँसँग आयो, त्यो इजरायलीहरूले के अरे पछाडि घर, धन सम्पत्ति, विभिन्न कुराहरू उनीहरूसँग हुन्छ, भेडा बाख्राहरू हुन्छ, उनीहरूले दुध र मह बग्ने देशमा उनीहरू जान्छ। अनि त्यस पछाडि के हुन्छ, उनीहरूले त्यो कमाउनु थालेपछि, राम्रो कुरा पाएपछि परमेश्वरले मन्ना दिएको बिर्सिन्छ, परमेश्वरले चमत्कार गरेको के गर्छ त्यहाँनिर बिर्सिन्छ। अनि आशिषको कारण चाहिँ तपाईँको धन सम्पत्ति हो भने आशिष दिनेलाई तपाईँले मैले कहिले पनि बिर्सनु हुँदैन। आशिष चाहिँ तपाईँहरूको जे पनि हुनसक्छ, तपाईँको निम्ति असल श्रीमान हुनसक्छ, कसैको निम्ति छोराछोरी हुनसक्छ, कसैको निम्ति मित्र हुनसक्छ। तपाईँको आशिष के हो तपाईँले त्यो पत्ता लगाउनुहोस्, तर त्यो आशिष दिनेलाई चाहिँ कहिले पनि तपाईँले नबिर्सिनुहोस्। तपाईँले दोस्रो इतिहासको पुस्तक 26 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ उजिया भन्ने एउटा राजा तपाईँले त्यहाँ पाउनुहुन्छ। उसले चाहिँ जवान अवस्थामा त्यहाँ राजा भएको तपाईँले त्यहाँनिर पाउनुहुन्छ। उसले परमेश्वरलाई खोजेको तपाईँले त्यहाँ पाउनुहुन्छ। उसले सेनालाई बलियो बनाएको तपाईँले पाउनुहुन्छ। नाम कमाएको तपाईँले पाउनुहुन्छ।
नयाँ कुराहरू बनाएको तपाईँले पाउनुहुन्छ। तर 16 पदमा तपाईँले त्यहाँ जानुभयो भने एउटा दुःखद कुरा त्यहाँ त्यहाँनिर आउँछ। उनी चाहिँ शक्तिशाली भएपछि त्यहाँ उसको हृदय चाहिँ घमण्डी भयो भनेर त्यहाँ बाइबलले भन्दछ। यो राजा जो चाहिँ धनी राजा छ, शक्तिशाली राजा छ, उसँग स्रोतहरू बढ्छ, उसको कमाइ बढ्छ, उसको सैनिक दलहरू तपाईँले त्यहाँ हेर्नु भने बढेर जान्छ, ऊ बलियो हुँदै जान्छ, साहसी हुँदै जान्छ। ऊ राज गर्ने त्यो एउटा मोडमा, त्यो स्टेजमा ऊ धनी पनि हुन्छ, बलियो हुन्छ, सेनाहरू बलियो बनाउँछ। तर पद 16 तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ तपाईँले के पाउनुहुन्छ? ऊ घमण्डी भयो भन्ने तपाईँले त्यहाँ पाउनुहुन्छ। मैले यो पदलाई धेरै पढेर बिस्तारै एक्सप्लेन गरौँ भनेको थिएँ, हामीसँग समय नभएको कारणले तपाईँलाई म यहाँनिर अलिकति संक्षिप्तमा भन्दैछु। यो उजिया राजाको विषयमा तपाईँले पढ्नुहोस्। यो मान्छे के हुन्छ अरे? शक्तिशाली भएपछि, परमेश्वरले सब थोक दिएपछि अनि यो मान्छे घमण्डी बन्छ। बाइबलले भन्छ उसँग त्यो हृदय चाहिँ उसको घमण्ड भयो भन्छ। उसको सफलतापछि त्यो घमण्ड आयो भन्छ। उनले त्यतिखेर बिर्सिन्छ परमेश्वर चाहिँ को हुनुहुन्थ्यो, परमेश्वरले मेरो जीवनमा के काम गर्नुभयो, उसले त्यहाँनिर बिर्सी पठाउँछ। मैले अघि एकछिन तपाईँहरूलाई अघिको पद पढ्दै गर्दाखेरि तपाईँलाई मैले भन्दै थिएँ, तपाईँ नि म कुन ठाउँबाट आएको, तपाईँ नि म कस्तो व्यक्तिहरू थियौँ, तपाईँ नि म कस्तो मान्छेहरू थियौँ। अहिलेको सानो नानीहरूलाई थाहा छैन होला, तर कति साह्रो दुःखको समय भएर हामी आएको छौँ। कतिजनालाई छाक टार्नु गाह्रो थियो, चामल साटेर सामान किन्नु पर्थ्यो। तपाईँले देख्नु भएको छ कि छैन, मैले पोको बोकेर दोकान गएर, हाम्रो चाहिँ जहाँ दोकान थियो, हामीले बाँसतला बाबेको दोकान भन्थ्यो, ठ्याक्कैसँगले दोकान जोडिएको, हामी त्यहीँ बस्थ्यौँ। अनि आमाहरू आउनुहुन्थ्यो, बिचराहरूसँग 10 रुपियाँ पैसा नहुँदा पनि उनीहरूले दाल जोगाएर, नुन जोगाएर उनीहरू त्यो 10 रुपियाँ पैसा, कति हो 10 रुपियाँ भनेको अहिले, त्यो पैसाको लागि उनीहरू के गर्थे, त्यो चामल साटेर तपाईँको उनीहरू त्यहाँनिर आउँदथे। मेरो खुद आँखाले मैले देखेको छु र तपाईँहरू धेरैजनाले पनि देख्नु भएको छ। सो हामी कुन अवस्थाबाट आयौँ त्यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। अहिले हामीसँग गाडी छ होला, धन सम्पत्ति छ होला, कमाउनु भएको छ होला, तर हाम्रो परिस्थितिलाई तपाईँले मैले कहिले पनि बिर्सिनु हुँदैन। यो उजिया राजाले के गर्छ अरे? सेना बलियो बनाउँछ, धनी हुन्छ, ऊ सबै कुरामा अगाडि बढ्छ। उसले राज गर्दाखेरि जवान व्यक्ति हो, सफल हुन्छ। तर बाइबलले भन्छ उसँग घमण्ड छिर्छ, अनि घमण्ड छिरेपछि के हुन्छ? त्यस पछाडि त्यो सफलताले नै उसलाई नष्ट गर्छ। तपाईँले यो व्यक्तिको जीवनमा पढ्नुहोस्, उसको नष्ट गर्ने कारण के हुन्छ अरे? त्यही सफलता हुन्छ। ऊ नष्ट हुने को कारण पनि त्यही सफलता हुन्छ। मैले यहाँ तपाईँलाई आज भन्दै गरेको कुरा चाहिँ के हो भने, तपाईँले कमाउनुहोस्, मेहनत गर्नुहोस्, धनी बन्नुहोस्, तर तपाईँ स्वर्गीयतिरबाट नरकको बाटो जाने कारण चाहिँ त्यही धन सम्पत्ति तपाईँको नबनेको होस्। तपाईँ नष्ट हुने कारण चाहिँ तपाईँले कमाएको, मेहनत गरेको धन सम्पत्ति नभएको होस्। यो उजिया राजाले उसको सफलतामा ऊ घमण्ड गर्छ, अनि त्यो सफलताले उसलाई के गर्छ? नष्ट गर्छ। हामी अभावमा नम्र हुन्छौँ, घटी हुँदाखेरि परमेश्वरलाई पुकार्छौँ, तर जब तपाईँ मसँग पैसा हुन्छ त्यहाँदेखि तपाईँ मेरो सुरु हुन्छ, परमेश्वरलाई यति, मलाई यति, मेरो इन्टरटेनमेन्टलाई यति, मेरो म्याकडोनल्डलाई यति, मेरो फिल्म हेर्न जाने यति, मेरो यहाँ गर्नु जाने यति, अनि परमेश्वरलाई चाहिँ यति भनेर हामी के गर्छौँ? अनि त्यहाँदेखि हाम्रो छुट्याउन थाल्छौँ। तर जब हामीसँग त्यो हुँदैन तब चाहिँ हामी परमेश्वरसँग पुकार्छौँ, आशिष माग्न थाल्छौँ, प्रभु आशिष दिनुहोस्, नानीहरू दिनुहोस्, मलाई आशिष काम दिनुहोस्, मलाई जागिर दिनुहोस्, गाडी भयो, घर भयो, प्रार्थना गर्यो, परमेश्वरले दिनुभयो। अनि हामी के गर्दो रहेछौँ? आशिषको कारणलाई हामी पुज्न थाल्छौँ, तर आशिष दिनेलाई हामी बिर्सिन थाल्छौँ। यो उजिया राजाले त्यही गर्छ। सो धेरैचोटि यहाँबाट हामीले के सिक्न सक्छौँ भने, सफल हुनु पनि राम्रो कुरा हो, तर सफलताले घमण्डी हुनु चाहिँ नराम्रो कुरो हो। तपाईँले मसँग अलिकति पैसा छ भनेर घमण्ड गर्नु चाहिँ के हो? नराम्रो कुरो हो। सो पहिलो तिमोथी 6:17 यसो भन्छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपयोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा के गरून् अरे? राखुन्। भन्नुहोस् न हौ। धनले तपाईँ मलाई सबै कुरा दिएको जस्तो लाग्छ। अहिले तपाईँहरू काम गर्नु जानु भएन भने के हुन्छ? तपाईँको घरको बिल कसले तिर्दिन्छ? अहिले तपाईँहरू काममा जानु भएन भने गाडीको बिल कसले तिर्दिन्छ? गाडी लान्छ, यस, बाटोबाट टिपेर लान्छ यो देशमा त। तपाईँको घर पनि तिर्नु भएन भने के हुन्छ थाहा छ? अङ्ग्रेजीमा फोरक्लोजर भन्छ। तपाईँले केही गर्न पाउनुहुन्न, थपक्कसँगले ब्याङ्कले तपाईँको घरलाई के गर्छ? फोरक्लोज गर्छ, बन्द गरिदिन्छ तपाईँको अनुमति बिना। त्यो पैसा चाहिँदो रहेछ, तर यहाँ बाइबलले के भन्छ? त्यो धन पनि तपाईँको सुरक्षा हुँदैन। तपाईँको अहिले एकछिनको लागि सुरक्षा हुन्छ, तर तपाईँको आत्मा जोगाउनु चाहिँ तपाईँको धनको काम छैन भनेको बाइबलले। तपाईँको शरीर चाहिँ संसारमा केही वर्षको लागि हो, तर तपाईँको आत्मा चाहिँ के हो? अनन्तताको लागि हो। अनि जब तपाईँले अनन्तताको सुरक्षालाई खोज्नुहुन्छ भने एकछिनको सुरक्षाको लागिलाई धन सम्पत्ति कमाएर त्यसमा सुरक्षा खोज्नुभयो भने बाइबलले हामीलाई के भन्छ? धनीहरूलाई भन घमण्डी नहुनको लागिलाई भन्छ। सुन्नुहोस् है, घमण्ड नगर्नलाई बाइबलले के गर्छ? यहाँ आदेश दिन्छ। मैले यो किन भन्दैछु भने तपाईँले याद गर्नु भएको छ कि छैन, अलिअलि पैसा भएको मान्छेको पारा अर्कै हुन्छ भन्छ, हो कि होइन भन्नुहोस् त? यो मैले भनेको होइन है, यो शब्द एक्ज्याक्टली भन्ने चलन छ हाम्रो नेपालीमा। के हुन्छ अरे पारा? के हुन्छ अरे? अर्कै हुन्छ होइन? एटिट्युड भन्छ अर्को, के अरे अङ्ग्रेजीमा एटिट्युड अर्कै हुन्छ अलिअलि पैसा हुनेको, होइन? अनि यहाँ बाइबलले के भन्छ? त्यो एटिट्युडलाई चाहिँ तिमीहरूले बिर्स, किनकि त्यो एकछिनको लागिलाई हो, तिमीहरूको अनन्तताको जीवनलाई सुरक्षा गर भन्छ बाइबलले। बाइबलले के भन्छ? धनीहरूलाई भन घमण्डी नहुन, आज्ञा देऊ भन्छ बाइबलले। प्रशस्तसँग उपयोग गर्न दिनुहुने परमेश्वरमाथि आशा राख भन्छ बाइबलले। हालेलुया। तपाईँहरूको आशा चाहिँ केमा छ? अब किन परमेश्वरले यो भन्नुभएको होला? यसो प्रश्न गर्नुहोस् त आफूलाई, किन प्रभु, नत्र म त काममा गइनँ भने त छैन त, अनि घर छैन, गाडी छैन, होइन? किन? धन पनि एक प्रकारको सुरक्षा हो नि त, होइन? धन छैन भने काम छैन। किन परमेश्वर? बाइबलको जवाब चाहिँ के हो भने धन चाहिँ अनिश्चित छ। के छ अरे? तपाईँलाई थाहा छ, तपाईँको मूल्य पैसा, मुद्रा भन्छ नेपालीमा, त्यसको पनि बढ्ने र घट्ने क्रम हुन्छ। तपाईँले अहिले हाम्रा आपाहरूलाई यहाँ सोध्यो भने, तपाईँले पहिला को कतिमा खानु भएको भनेर सोध्यो भने, भात कतिमा खानु भएको सोध्यो भने, ट्याक्सी कतिमा चढ्नु भएको सोध्यो भने एकचोटि सोध्नुहोस्, तपाईँ हामी छक्कै पर्छौँ। 2 रुपियाँमा भात खाएको कुरा आउँछ यहाँ, होइन? 2 रुपियाँमा होटेल बसेको कुरा आउँछ। अहिले 2 रुपियाँमा हामी के गर्न पाउँछौँ होला? एउटा क्यान्डी पनि आउँदैन, होइन? सानो नानीलाई चक्लेट पनि आउँदैन। यहीँ तपाईँ मेरो आँखाको अगाडि पैसाको त्यो जुन भ्याल्यु भन्छ, त्यसको जुन त्यसको त्यो के भन्छ भ्याल्यु चाहिँ घटेको र बढेको हामीले पाउँछौँ। तपाईँसँग हिजो अस्ति भएको पैसा 500ले मजाले तपाईँको ठुलो त्यो एउटा उयो भरिन्थ्यो भने, होइन 500 कहाँ आउन, 100ले कार्ड भरिन्थेन हाम्रो, त्यो कार्ड ठेल्ने कार्ड भरिन्थ्यो नि, होइन? अहिले 100 डलरले भरिन्छ, दुईवटा चामल हाल्यो भने 80 के अरे 90 रुपियाँ पुग्छ, $44। सो पैसाको पनि के हुन्छ, त्यो मूल्य चाहिँ घट्दै जान्छ। तपाईँले अहिले सोच्नुहुन्छ होला, तर त्यो पैसाको मूल्यहरू घट्दै गएको हो। नेपालमा 10,000को कुरा गर्यो भने कसैलाई दिनुभयो भने 10,000 केही होइन जस्तो। एउटा चिया र कफी र पानी र वाइफाई भएको एउटा के अरे रेस्टुरेन्टमा बस्यो भने त्यहाँ सकियो 2-3 हजार। सो पैसाको भ्याल्यु तपाईँले हेर्नुहोस्। मैले किन यसरी भन्दैछु भन्दा चाहिँ तपाईँलाई बुझ्न सजिलो होस् भनेर। तर एउटा कुराको घटबड हुँदैन, याद गर्नुहोस्। तपाईँले परमेश्वरलाई निष्फिक्री प्रेम गर्नुहोस्, येशूलाई आँखा बन्द गरेर भरोसा गर्नुहोस्, किनकि येशूले दिएको उद्धारको भ्याल्यु कहिले घट्दैन, येशूले दिएको स्वर्गीयको निश्चयता कहिले पनि घट्दैन।
येशूले भन्नुभएको स्वर्गीयमा धन सम्पत्ति थुपार भनेको छ नि, त्यहाँको मूल्य चाहिँ म ग्यारेन्टी दिन्छु घट्दैन कहिले पनि। सो यहाँबाट हामीले के सिक्ने भन्दाखेरि चाहिँ धन चाहिँ संसारमा अनिश्चित छ। आज भोलि के हुन सक्छ थाहा छैन। तपाईँको हातमा अहिले धेरै पैसा होला, तर भोलिको दिनमा तपाईँ बेडमा होइन चिहानमा हुन सक्नुहुन्छ। सो अनिश्चित छ, संसार बदलिन्छ, पैसाको भ्याल्युहरू बदलिन्छ, तपाईँले कमाउनु भएको घर गाडीको दाम घटबढ हुन्छ, तपाईँहरूसँग भएको पैसाको भ्याल्यु घटबढ हुन्छ। तपाईँको 10,000मा कति कुरा आउँथ्यो भने अहिले केही पनि आउन सक्छ। अबको 5 वर्षमा त्यो 10,000 पहिलाको 5 रुपियाँ जस्तो हुन सक्छ। त मैले यहाँ तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने परमेश्वरमाथि भरोसा गर्नुहोस्, कहिल्यै पनि घटी बढी हुनेवाला छैन। परमेश्वरमाथि विश्वास गर्नुहोस्, तपाईँहरूको धन सम्पत्ति स्वर्गीयमा थुपार्नुहोस्। त्यहाँनिर बाइबलले भन्छ न त किराले खान्छ न त घटी बढी हुन्छ। अर्को कुरा, परमेश्वरको उद्धारको भ्याल्यु चाहिँ कहिले पनि घट्दैन। परमेश्वरले तपाईँले मलाई त्यसरी सुरक्षित गर्नुहुन्छ र परमेश्वरमा भरोसा गर्नुहोस्। अब यहाँ के के हुन्छ त? धन सम्पत्तिले के गर्न सकिन्छ? पैसाले उपचार किन्न सकिन्छ हो, तर जीवन किन्न सकिन्छ? सकिन्छ कि सकिँदैन भन्नुहोस् न? हो, बोल्नुहोस् न। पैसाले घर किन्न सकिन्छ, शान्ति किन्न सकिन्छ? सकिँदैन। बोल्नुहोस् त लु सबैले। पैसाले ओछ्यान किन्न सकिन्छ, निन्द्रा किन्न सकिन्छ? एकजना त सकिन्छ भन्नुहोस् न, निन्द्रा दबाई खायो भने हुँदैन। यहाँ त्यो के अरे त्यसमा रेकर्ड होस् भनेर पैसा धेरै भयो भने के हुन्छ अरे? निन्द्रा लाग्दैन। हेरेर बस्नु पर्यो होइन, कसले फोरेर लान्छ कि। सो पैसाले मानिसहरू वरिपरि ल्याउन सकिँदो रहेछ, तर साँचो प्रेमलाई पाउन सकिँदैन। यहाँ सुन्नुहोस् है, तपाईँसँग पैसा छ भने के हुन्छ? मानिसहरू वरपर हुन्छ, मानिसहरू नजिक हुन्छन्। तर पैसा छैन भने फेरि के हुन्छ? त्यस्तै व्यक्तिहरू त कहाँ जान्छन् थाहा नै हुँदैन, होइन? यो मैले यत्तिकै लेखेको होइन, यो वास्तविकता हो, यो रियालिटी हो। सो पैसाले तपाईँले उपचार किन्न सक्नुहुन्छ, मलाई बचाऊ भन्न सक्नुहुन्छ, महँगो महँगो डक्टरहरू हायर गर्न सक्नुहुन्छ, महँगो महँगो दबाईहरू किन्न सक्नुहुन्छ, तर परमेश्वरले लु फत्त भन्नु भने के हुन्छ? सकियो। सो तपाईँले जीवनलाई किन्न सक्नुहुन्न। तपाईँको घर किन्न सक्नुहुन्छ, तर त्यो घरमा शान्ति किन्न सक्नुहुन्न। तपाईँले ठुलो घर किन्नुहोस्, अब हाफ अ मिलियनदेखि घर त अहिले आउँदैन, 5 लाखको घर किन्नुहोस्, 6 लाखको किन्नुहोस्, 7 लाखको घर किन्नुहोस्, तर त्यो घरभित्र शान्ति छैन भने त्यो पैसा र घर र सम्पत्ति र राम्रो गाडीले चाहिँ के गर्ने? पैसाले तपाईँले ओछ्यान किन्नुहोस्। अहिले म यहाँ हाम्रो घरको सबैको घर डुल्यो भने तपाईँहरूको खाट पक्कै पनि हजारौँको छ होला, होइन? हजारौँको छ। काठ पुरा यस्तो घुमेको होला, पछाडि यस्तो उताङ्गिएको होला, होइन? कस्तो खालको खाट होला तपाईँको, बुट्टा हानेको होला। तर यो निन्द्रा किन्न सकिँदैन रहेछ। तपाईँ जति नै भन्नुहोस्, म निदाएँ भन्नुहोस्, तपाईँ जबरजस्ती दबाई खाएर सुत्नुहोस्, तर तपाईँले त्यो निन्द्रालाई किन्न सक्नुहुन्न, तपाईँले त्यो रेस्टलाई किन्न सक्नुहुन्न जुन परमेश्वरले डिजाइन गर्नुभएको छ। मानिसहरू वरपर ल्याउने कुरा त तपाईँहरूलाई मैले धेरै भन्न पर्दैन। तपाईँसँग पैसा छ भने साथीभाइ छ भनेको सुन्नुभएको होला नि। मैले त अब म त अलिक सानै छु, तपाईँले अलिकति भन्नुहोस्। पैसा छ भने साथीभाइ छ, वरपर छ, मान्छे छ, आइजाइ छ, अनि पैसा छैन भने के हुन्छ? कोही छैन। यहाँ लुकाको पुस्तक 12 अध्याय 16 देखि 21 सम्म यहाँ यसो लेखिएको छ। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, के गरौँ, कति धेरै उब्जनी भयो, अब म कहाँ राखौँ यो यत्रो धेरै उब्जनीलाई? तब त्यसले भन्यो, म यसो गर्नेछु, अब मेरो ढुकुटीहरू भत्काएर झन् ठुलो बनाउने छु र मेरो सबै अनाज, मेरो सामानहरू म त्यहीँ राख्नेछु। यहाँ सुन्नुहोस् है ध्यानसँगले, यो व्यक्तिले के गर्यो अरे? एकदमै धेरै उब्जनी भयो उसको, भन्नुको चाहिँ कमाइ भयो। उसले के गर्न थाल्यो भने अब मैले यो अन्नलाई, यो उब्जनीलाई, यो पैसा कमाएकोलाई मैले कहाँ राख्ने? अनि उसले भन्छ अब यो पैसा कमाएकोलाई राख्ने चाहिँ मेरो सानो छ भने म ठुलो ल्याउँछु, सानो ढुकुटी छ भने म ठुलो ढुकुटी बनाउँछु। तपाईँहरूको लक गर्ने पैसा राख्ने ठाउँ ठुलो होइन ल्याउनु पर्यो भनेर ठुलो ल्याउन थाल्यो। सुन्नुहोस् है यहाँनिर। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारेको छु, सुख चैनमा बस, खा पी मोज गर। यहाँ सुन्नुहोस् है, तर परमेश्वरले त्यसलाई भन्नुभयो, के भन्नुभयो अरे म भन्दिनँ, आफै भन्नुहोस् त। त्यो के लेखेको छ? तर परमेश्वरले त्यसलाई भन्नुभयो के? तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। के भन्नु मैले अब यसलाई यो एक्सप्लेन गर्न, यसलाई तपाईहरुको अगाडि खोल्नको निम्तिलाई आवश्यक छैन। यो स्पष्ट र सरल भाषामा तपाईहरुलाई स्पष्टसँगले यहाँनिर छ। सर यो व्यक्ति जस्तो नगरौँ भनेर चाहिँ तपाईहरुलाई म भन्न चाहन्छु, यति मात्रै भन्छु, यो व्यक्ति जस्तो नगरौँ। यो व्यक्तिले के गर्छ? कमाउँछ र कमाएर राख्ने ठाउँ छैन, अब राख्ने ठाउँलाई ठुलो बनाउनुतिर लाग्छ। अनि उसले भन्छ अब आराम गर, तैँले टन्नै कमाएको छस्, खा पी मोज गर, अब पुरा पुग्ने, अब कमाउँदै नपर्ने कमाएर बसेको छ, आरामले बसेको छ। तर परमेश्वरले यो व्यक्तिलाई भन्नुहुन्छ मूर्ख भनेर। अनि यो वचन पढ्दै गर्दाखेरि एकछिन त मलाई भनेको हो कि जस्तो लाग्यो, मलाई ओए मूर्ख भनेर, मलाई ए मूर्ख भन्नुहोस् न, मलाई ए मूर्ख भन्नुहोस् त, ए मूर्ख भन्नुहोस् त। हो, मलाई भन्नुहोस्, तपाईँलाई भन्नु पर्दैन, म मूर्खै हो। म पनि कहिलेकाहीँ यस्तै सोच्थेँ क्या, कमाउनु। ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ, अनि के गर्ने अब? तर यो अन्तिमको लाइन तपाईँहरूलाई म राम्रोसँगले पढ्नलाई आज अनुरोध गर्छु। यो अन्तिमको लाइन सुन्नुहोस् है, त्यहाँ के लेखेको छ भने आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने। म माथिको कुरा बिर्सनुहोस्, तर यो लाइनलाई तपाईँले याद गर्नुहोस्। धेरैजना संसारको मान्छेहरू संसारिक धनी छ, तर म चाहन्छु फेथ सेन्टर चर्चको मान्छेहरू परमेश्वरको दृष्टिमा धनी भएको। तपाईँहरू परमेश्वरको दृष्टिमा धनी हुन चाहनुहुन्न? परमेश्वरको दृष्टिमा तपाईँहरू म धनी हुनुपर्छ। यहाँनिर अन्तिमले स्पष्ट पार्छ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा चाहिँ धनी नहुने। सुन्नुहोस् है, सो हामीले के गर्नुपर्छ भने परमेश्वरको दृष्टिमा चाहिँ तपाईँ म धनी हुनुपर्छ। परमेश्वरको दृष्टि पास्टर भनेर सोध्नु न एकजनाले, होइन? परमेश्वरको दृष्टिमा चाहिँ तपाईँ म धनी हुनुपर्छ। सो यो व्यक्तिबाट हामीले पाठ के सिक्ने भन्दाखेरि चाहिँ तपाईँले मैले कमाएको धन सम्पत्ति, तपाईँले मसँग भएको थोकहरू, तपाईँले मलाई पुग्ने, ल मैले यति कमाएँ, अब एक वर्ष काम नगरी म रेस्ट गर्छु भन्दा पनि नहुँदो रहेछ। के हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा कमाएको हुनु पर्यो। परमेश्वरको दृष्टिमा तपाईँ म धनी हुनु पर्यो। आज मान्छेहरू संसारको दृष्टिमा धनी होला, भन्ला हाम्रोमा त मेरो यो चाहिँ धनी छ, यसले यति कमाएको छ, इलोन मस्कले यति कमाएको छ, अर्कोले यति, जेफ बेजोसले यति कमाएको छ, यो भाइले यति कमाएको छ, ऊ धनी भएको छ भन्ला। तर जति नै कुरा गर्नुहोस्, म चाहन्छु तपाईँहरू सबैले एक दिन गवाई दिएको अनि भनेको, म परमेश्वरमा धनी भएको छु। तपाईँले मेरो बाकसमा थुपारेको पैसा तपाईँ मैले ब्याङ्कमा थुपारेको पैसा र परमेश्वरसँग थुपारेको पैसासँग आकाश र पतालको फरक छ। तपाईँ नि म परमेश्वरमा धनी हुनपर्छ। मैले यो भन्दै गर्दाखेरि तपाईँले सोच्नुहुन्छ होला, यसले त दिनेको वचन अझैसम्म बोलेकै छैन, दिने कुरा गर्नुहुन्छ होला भने मैले दिने कुरा गरेको होइन, दिने कुरा गरेको होइन। परमेश्वरको अगाडि तपाईँलाई धनी हुनु भनेको सबै परमेश्वरलाई थुपार्नु अनि आफ्नो बाकसको पनि खाली गर्नु, आफ्नो कमाएको पनि सबै परमेश्वरमा ल्याउनु भनेको होइन। मैले के भनेको, तपाईँ म इमान्दार हुनु र परमेश्वरमा हामी धनी हुनु, परमेश्वरमा धनी हुनु हामी आवश्यक छ। येशूले यसलाई मूर्ख किन भन्नुभयो त? किनकि उसले धनलाई अन्तिम सुरक्षा ठानेको थियो। अन्तिम सुरक्षा भनेको के हो? कमाउँछु, टन्नै ढुकटीमा थुपार्छु अनि म आराम गर्छु, म रेस्ट गर्छु। बचाउनु वा सेभिङ गर्नु वा पैसा जोगाउनु हामीले सजिलो भाषामा के गलत हो त्यो? तपाईँ मैले कमाएकोबाट जोगाएर राख्नु गलत हो? होइन नि, होइन। यो गलत हुँदै होइन। त्यो व्यक्तिले गरेको त्यो चिज गलत होइन, जोगाउनु गलत होइन। तपाईँलाई थाहा छ धेरैजना व्यक्तिले पैसा किन राख्न सक्छ? मैले लेसन लर्न गरेको, धेरै कमाएर होइन रहेछ, जोगाउनु जानेर रहेछ। मैले धेरै सोच्थेँ, मेरो कमाइ नै छैन प्रभु, कमाइ नै छैन प्रभु, कसरी कमाइ नै छैन भन्थेँ क्या मैले जहिले पनि। मेरो कमाइ हेर्थेँ, यता यहाँबाट यति चर्चले यति यसो यति यति आउँछ, यति आउँछ, ला यिनीहरूले त यति कमाए, मेरो कमाइ नै छैन भनेर सोच्थेँ। अनि म हिसाब गर्थेँ, मैले एक महिनामा कमाएको त एकै हप्तामा कमाउँदो रहेछ अरूले। अनि म दाँच्न थाल्थेँ, अनि मेरो कमाइ नै छैन, म कसरी जोगाउने? अनि सेभिङ गर्नु चाहिँ कमाउनुसँग सरोकार रहेन रहेछ। धेरै मान्छेले धेरै कमाउँदो रहेछ तर जोगाउनु यति सक्दैन रहेछ। सो बचाउनु चाहिँ के रहेछ भन्दा त्यो सुरक्षा गर्नलाई, जोगाएर राख्नलाई, पैसाको म्यानेजमेन्ट गर्नलाई इम्पोर्टेन्ट रहेछ। सो मैले यो अहिले भन्दै गर्दाखेरि तपाईँलाई बचाउनु, आफ्नो कमाएकोबाट जोगाएर आफ्नो परिवारको निम्ति राख्नु, सेभिङ गर्नु, पैसा बढाउनु, त्यसमा गलत भनेको होइन, अर्को अर्थ नलागेको होस्। आज हामी बिब्लिकल फाइनेन्स पढिरहेको छौँ, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो सबै कुराहरू थाहा हुनुपर्छ। हामीले कमाउनुपर्छ, सुरक्षा गर्नुपर्छ। तपाईँको दिमागमा यो रहेको होस्। मैले सिकेको लेसन मेरो आफ्नो जीवनबाट तपाईँलाई म भन्छु, जब मैले थोरैसँग पनि जोगाउन सिक्छौँ, थोरैसँग पनि राम्रो म्यानेजमेन्ट गर्न सिक्छौँ, के हुँदो रहेछ? परमेश्वरले त्यसमा त्यो अरू धेरैले कमाएको भन्दा पनि धेरै आशिष दिनुहुँदो रहेछ। सो तपाईँले सोच्नुहुन्छ होला, म त जोगाउनै सक्दिनँ पैसा, त्यो हाम्रो गल्ती हो। परमेश्वरले कमाउने स्रोत दिनुभएको छ। तपाईँले 2000 महिनाको कमाउनुहुन्छ भने पनि तपाईँले 10,000 महिनाको कमाउने भन्दा पनि धेरै जोगाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी? तपाईँले म्यानेजमेन्ट गर्नुपर्छ। सो यहाँनिर मैले यो भन्दै गर्दाखेरि उसले सेभिङ गर्नु गल्ती होइन, तर उसको सेभिङ चाहिँ के छ? सेल्फ सेन्टर्ड छ। उसको सेभिङ चाहिँ के छ? म मेरो प्राण जोगाउन, तपाईँले त्यहाँ हेर्नुहोस्, म खापी मोज गर्नलाई, रिल्याक्स गर्नलाई, अब गर्नु परेन मेरो प्राण। बाइबलले त्यही कारणले एक ठाउँ होइन, दुई ठाउँ होइन, तीन ठाउँ होइन, धेरै ठाउँ के भन्छ? It is not because of our work, it is because of grace of Jesus Christ. येशू ख्रीष्टको अनुग्रहले गर्दाखेरि चाहिँ हामी बाँचेको छौँ। हामीले कमाएको, मेहनत गरेको, काम गरेको कारणले हामीले उद्धार पाएको होइन। तपाईँ मेरो कामले गर्दा हामीले उद्धार पाएको होइन। सो यहाँ यसको के छ? बचाउनु गलत होइन, म फेरि पनि भन्छु, तपाईँले गलत नबुझ्नुहोस्, तर त्यो बचाउने कारण चाहिँ बताउनु गलत हो। त्यो बचाउने कारण उसको के छ? मेरो प्राण जोगाउन, मलाई खापी मोज गर्न, उसले परमेश्वरलाई यहाँनिर बिर्सी पठाउँछ। सो मेरो प्रश्न तपाईँहरूलाई, के तपाईँहरूले आर्थिक योजना गर्नुभएको छ कि छैन? हामी यसमा अझै डिटेलमा जानेछौँ, यसमा अझै हामी बिस्तारै हेर्दै जानेछौँ। तपाईँहरूको आर्थिक योजना कस्तो छ? तपाईँहरूको म्यानेजमेन्ट कस्तो छ? तपाईँहरूको पैसा कति आउँछ, कति खर्च हुन्छ भनेर लिस्ट बनाउनु भएको छ कि छैन? बनाउनु भएको छ? लिस्ट बनाउनु भएको छ? कति मेरो कमाइ कति आउँछ, मेरो कमाइबाट जाने बाटो कति छ भनेर कसले बनाउनु भएको छ? बनाउनु भएको छैन भने तपाईँले बनाउनुहोस्। हामी बिस्तारै यसको पनि पढ्दै जानेछौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। फेथ सेन्टर चर्चमा अब बिस्तारै कमाउने मात्र होइन, जोगाउने मानिसहरू पनि परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। सो उसको भण्डारेपनमा समस्या थियो, उसको कमाइमा समस्या थिएन, उसको सेभिङ गर्नु समस्या थिएन, तर भण्डारेपन उसले सञ्चालन कसरी गरिरहेको छ, परमेश्वरलाई स्थान दिएको छैन, परमेश्वरको भाग दिएको छैन, उसले आफ्नो प्राण र आफ्नो कुरा मात्रै त्यहाँ गरेको छ। सो बचाउनुहोस्, जोगाउनुहोस्, तर परमेश्वरको स्थानलाई कहिले पनि नबिर्सिनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।